मगर। यसै गरी हाम्रो 25-27 को लागि सम्पूर्ण आर्थिक कारोबारको जिम्मा अहिले हामीले कसलाई दियौँ होला, ल भन्नुहोस् त? आर्थिक जिम्मेवार हाम्रो यस समाजका वरिष्ठ मनकारी व्यक्तित्व अलमराईमा कार्यरत हुनुहुन्छ उहाँ श्री तुलसीराम भण्डारीज्यूलाई हार्दिक बधाई सहित यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँलाई हार्दिक बधाई छ। मान्छे सानो गाडीको पनि पैसा ठुलो बोको पार्नुहुन्छ फेरि। उहाँकै योगदानमा कास्की आदर्श समाज साउदी अरबमा अहिले 22,000 भन्दा बढी क्यास पैसा हामीसँग छ। यहाँलाई हार्दिक बधाई छ।
अलिकति मलाई दिनु।
22,000 रियल भन्दा बढी हामीसँग अहिले कोषमा छ। कार्यक्रम सिद्ध्याएर पनि
अब 22 लाख जम्मा गर्नु पर्यो है।
छिट्टै 22 लाख पनि होला इन्शाअल्लाह। यसै गरी यस कास्की आदर्श समाज साउदी अरेबियाको लागि 25-27 को लागि एकदमै महत्त्वपूर्ण जिम्मेवारी हाम्रो यस समाजको एकदमै मेरुदण्ड भएर कास्की माथि गाउँपालिका सचिवको पदमा उहाँ चयन हुनुभएको यहाँलाई हार्दिक बधाई सहित भाइलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको कार्यकालले कास्कीलाई साँच्चै नै उचाइमा पुग्नेछ भन्ने यसमा कोही दुई मत छैन। बधाई छ भाइ। अब हाम्रो प्रतीक्षाको घडी अन्तिम अन्तिम छ। यो हामी 25-27 को हाम्रो यस कास्की आदर्श समाज साउदी अरेबियाको अध्यक्ष पदको लागि हामी अब घोषणा गर्न जाँदैछौँ। कास्की आदर्श समाज साउदी अरेबियाले अध्यक्षको जिम्मेवारी अहिले यस्तो व्यक्तिलाई दिँदैछ जो समाजमा, विदेशमा, मध्यपूर्वमा लामो समयबाट यहाँनिरदेखि लिएर सम्पूर्ण उसमा कार्य समितिमा बस्दै आउनुभएको र अहिलेसम्म एकदमै यस्तो स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ होला ल भन्नुहोस् त, गेस गरौँ। यस कास्की आदर्श समाज साउदी अरबको विधान अनुसार नेपाल स्थायी ठेगाना भई पोखरा कास्की लेकसाइड निवासी, हाल साउदी अरबको रियादमा वरिष्ठ एक प्रतिष्ठित कम्पनीमा कार्यरत श्री मुक्ति बरालज्यूलाई यस कास्की आदर्श समाजको तेस्रो अधिवेशनबाट कार्यकाल 25-27 को लागि अध्यक्ष पदमा चयन हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना सहित पदबहालीको यो प्रमाणपत्र प्रदान गरिएको छ। यहाँलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना छ। आशा छ यहाँहरूले अझै कस्केलीहरूलाई जोड्नुहुनेछ। यहाँको कार्यकालमा हाम्रो यस कास्की आदर्श समाजको उचाइ अझै सगरमाथा भन्दा पनि माथि जानेछ जस्तो लाग्छ। धन्यवाद यहाँ सबैलाई। यसै गरी अब हाम्रो
उहाँकै अध्यक्ष के
सांस्कृतिक संयोजक डिबी तामाङ भर्खरै हाम्रो लाचोक निवासी, हामीले जातीय समीकरण देउन लिएर सबै मिलाएका छौँ। यति कुरा एकचोटि हजुरहरूले ध्यानमा यसरी हेर्नु त सरसर्ती हामीले सबै उसलाई चाहिँ हाम्रो मापदण्डहरू पुरा हुने गरेर कार्य समिति बनाएको छ। यो नहुन् कि फेरि बाहुनले मात्रै लिड गरे भनेर हामीले सबै कार्य समिति मिलाएर बनाएका छौँ है। यसै गरी हाम्रो यस 25-27 को लागि सल्लाहकारको अत्यन्तै आवश्यक हुन्छ। त्यही हुनाले यस समाजमा लामो समयबाट योगदान पुर्याउनु भएको आदरणीय खेम गुरुङज्यूलाई सल्लाहकारमा चयन गरिएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँलाई हार्दिक बधाई। यसै गरी कास्की आदर्श समाज साउदी अरेबियाको यस स्थापना कालदेखि नै अहोरात्र खटिनुहुने आदरणीय व्यक्तित्व, विभिन्न सङ्घ संस्थामा आबद्ध र सफल व्यवसायी, अब छिट्टै उहाँ नेपाली समुदायको एक नम्बर व्यवसायी बन्दै हुनुहुन्छ आदरणीय कृष्ण पुरीज्यूलाई पनि यस समाजको सल्लाहकारको भूमिकामा बसिदिनु हुनलाई हार्दिक पदमा चयन गरेको हुँदा हार्दिक बधाई सहित सफल कार्यकालको शुभकामना। यसै गरी हाम्रो यस 23-25 को कार्यकालमा एकदमै अहोरात्र खटिएर आफ्नो कार्यकाल सम्पन्न गर्नुभएर हाम्रो आदरणीय हिमलाल सेवाज्यू प्रमुख सल्लाहकारमा उहाँ चयन हुनुभएको छ। उहाँलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना। स्थापना कालदेखि अहोरात्र खटिनुहुने कास्की आदर्श समाज साउदी अरेबियामा लामो समयबाट आबद्ध आदरणीय व्यक्तित्व शिव ढकालज्यूलाई सल्लाहकारको रूपमा देख्न पाउँदा खुसी लागेको छ। यहाँलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना। यसै गरी कास्की आदर्श समाज साउदी अरेबियामा लामो समयसम्म एउटा अभिभावकको भूमिकामा रहनुभई यस कास्की आदर्श समाजलाई आर्थिक, नैतिक, भौतिक र सम्पूर्ण सङ्गठनलाई बलियो बनाउने तरिकाले काम गर्दै आउनुभएका आदरणीय व्यक्तित्व व्यवसायी वासुदेव सापकोटा संरक्षक पदमा चयन हुनुभएकोमा यहाँलाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। यसै गरी कास्की आदर्श समाज साउदी अरेबियाको 2019 मा गठन हुँदा एउटा परिकल्पनाको रूपमा उहाँले मलाई अगाडि बढाउँदै गर्दाखेरि यो कास्की आदर्श समाज पनि जरुरी छ, बनाउनु पर्छ सर भनेर उहाँले हौसला दिएर एउटा परिकल्पना गर्दै हुनुहुन्थ्यो।
यता पनि हेरौँ।
त्यसै विषयमा हामीले अगाडि छलफल गर्दै जाँदा आज कास्की आदर्श समाज छैटौँ वर्षमा पुगेको छ। उहाँको यो समाजमा आर्थिक, नैतिक, भौतिक सम्पूर्ण योगदानको उच्च कदर गर्दै आदरणीय व्यक्तित्व समाजसेवी व्यवसायी अमृत पौडेलजीलाई संरक्षक पदमा चयन हुनुभएकोमा यहाँलाई हार्दिक बधाई साथै सफल कार्यकालको शुभकामना।
यस सँगसँगै कास्की आदर्श समाज साउदी अरेबियाको संरक्षक आदरणीय अमृत सरलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो टिमले सभ्य ढङ्गले, भव्य ढङ्गले हाम्रो अर्को कार्यकाल पनि पुरा गर्नेछ भन्दै हाम्रो पूर्व कार्य समितिलाई म फेरि यो सफल कार्यकाल सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई हामी निर्वाचन समितिको तर्फबाट पनि हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै अब नयाँ कार्य समिति अन्तर्गतको संरक्षक मै छौँ हामी। संरक्षकमा ओम घले ज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो नयाँ कार्यकालको संरक्षक ओम घले सरलाई म स्टेजमा आमन्त्रण गर्छु र उहाँको सर्टिफिकेट प्रदान गरिदिनु हुन म संरक्षक अमृत पौडेल सर र अमर सापकोटा सर र प्रमुख अतिथि विशिष्ट अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, यसपछि हाम्रो संस्थाका अत्यन्तै सक्रिय संरक्षक संयोजक र पूर्व संरक्षक संयोजक संस्थापक अध्यक्ष र आज यो नयाँ कार्य समितिमा पनि प्रमुख संरक्षकको भूमिका निर्वाहको लागि हाम्रो निर्वाचन मण्डलले उहाँलाई तोकेको छ। यहाँहरूले नाम सिधै गेस गर्न सक्नुहुन्छ, अमर सापकोटा। कृपया ताली चाहिँ यो लास्ट पोस्टलाई ताली चाहिँ बजाउँ। यो सर्टिफिकेट हस्तान्तरण गर्न म अमर सरलाई, अमृत सरलाई म हार्दिक अनुरोध गर्छु। र हामीले अब ग्रुप फोटो सेसन गर्नेछौँ नयाँ कार्य समिति सँगसँगै। अतिथिज्यू, उपस्थित अतिथिज्यूहरू र नयाँ कार्य समितिले हामीले एउटा फोटो सेसन गर्नेछौँ। र यो अब कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू अगाडि कार्य समिति, त्यसपछि सदस्यज्यूहरू।
अब यो संस्थाको हाम्रो विधिवत विधानमा आबद्ध र विधानमा चलेको समाज हो, किनभने हामी संसारभरि नै छरिएर रहेका कस्केलीहरूलाई खोजी अभियानमा छौँ। त्यसै गरी अहिलेसम्म हामी 29वटा कन्ट्रीमा हाम्रो समाजहरू गठन भइसकेको छ र हामी समयमै अधिवेशन गर्ने र सबै कुरा ट्रान्सपरेन्सी राख्ने पनि गर्छौँ, किन हामी आइसिसीबाट हामी एकदमै अब निगमनमा हुन्छौँ। यसै क्रममा म संस्थाको सम्पूर्ण नवनिर्वाचित पदाधिकारीहरूज्यूलाई एउटा यहाँहरूले दिनुभएको जिम्मेवारी निर्वाचन संयोजकको हिसाब या संरक्षकको हिसाबले यहाँहरूलाई म शपथ ग्रहण गराउन जाँदैछु।
बिचमा फोटो खिच्दा
म यहाँहरूलाई भन्नेछु, यहाँहरूले आफ्नो नाम मम भन्नुहोला र आफ्नो पद के हो त्यो पनि भन्नुहोला है। अब मैले जस्तै म भनेपछि अब अध्यक्षले म मुक्ति बराल भन्नु पर्यो, उपाध्यक्षले अब आफ्नो आफ्नो भन्नु होला है। ल, म अब यहाँहरू सबैलाई शपथ दिलाउन जाँदैछु। शपथ ग्रहण यस प्रकार छ। म यस कास्की आदर्श समाज साउदी अरेबियाको तेस्रो साधारण सभाबाट
आवाज खै भन्नुहोस् न,
यस कास्की आदर्श समाज साउदी अरेबियाको तेस्रो साधारण सभाबाट अब पद आफ्नो आफ्नो भन्नुहोला। पदमा निर्वाचित भएकोमा आफ्नो कार्यकालमा संस्थाको विधि विधान र नीति नियम अनुसार संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी
आवाज
व्यक्तिगत स्वार्थ हितलाई त्यागी कुनै मोला हिजामा नलागी
भात खानु भएको छैन क्या?
इमान्दारीपूर्वक यस कास्की आदर्श समाज साउदी अरेबिया संस्थाप्रति मन वचन कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। धन्यवाद। यहाँहरूको सफल कार्यकालको हार्दिक शुभकामना सहित आशा छ यो कार्य समितिले।